अविस्मरणीय एकता, रवि बालेन कुलमान अब एउटै गाडीमा।
मैले सक्छु भने सक्छु भन्छु, सक्दिनँ भने यसको ठाउँमा छैन।
एक अविस्मरणीय एकता, रवि बालेन कुलमान अब एउटै गाडीमा।
मैले सक्छु भने सक्छु भन्छु, सक्दिनँ भने यसको ठाउँमा छैन।
रासोपा र उज्यालो नेपाल बीच 7 बुँदे सहमति भएको छ। सहमति अनुसार कुलमान घिसिङ रासोपाका उपसभापति हुनेछन्। आज काठमाडौँको कमल पोखरी स्थित असीम शाहको प्रोडक्सन हाउस G21 डिजिटलको कार्यालयमा सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा रासोपा सभापति रवि लामिछाने, काठमाडौँ महानगरका मेयर एवं रासोपा नेता बालेन शाह र उज्यालो पार्टीका अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेका छन्। सहमतिमा रासोपाको सभापति रवि लामिछाने रहने, चुनावी चिन्ह घन्टी रहने उल्लेख छ। त्यस्तै अब रासोपामा 3 जना उपसभापति रहनेछन्। सहमति अनुसार रासोपा उपसभापतिको पहिलो वरीयतामा कुलमान घिसिङ, त्यसपछि डीपी अर्याल र सोडिम वाग्ले रहनेछन्। उज्यालो नेपालको अभियानलाई अपनत्व लिई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमहरू सँगै जोड्दै एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन उज्यालो नेपाल पार्टीमा आबद्ध युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने उल्लेख छ। यस्ता छन् सहमतिका 7 बुँदा। नवयुवाहरू जेनजीले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको मर्मलाई आत्मसात गर्दै घाइते र शहीद परिवारका मागको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 2. उज्यालो र आत्मनिर्भर अर्थतन्त्र, दक्षतामा आधारित राजनीति, योग्यता प्रणाली, मेरिटोक्रेसीको स्थापना, भ्रष्टाचार शून्य सहनशीलता र सुशासनप्रति प्रतिबद्ध रहँदै समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। 3. पहिलो पक्ष र दोस्रो पक्षबीच एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। 4. राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र उपसभापतिमा कुलमान घिसिङ, डीपी अर्याल र सोडिम वाग्ले रहने। 5. उज्यालो नेपालको अभियानलाई अपनत्व लिई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमहरू सँगै जोड्दै एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन उज्यालो नेपाल पार्टीमा आबद्ध युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। 6. यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अध्यावधिक गर्ने। 7. राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने।
हामी अहिले असीमजीको कार्यालय भवन परिसरमा छौँ। असीम र आशिष चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा, आसिफ र असीमजी चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा अत्यन्तै राम्रो चलचित्र निर्माता, निर्देशक अथवा उहाँहरू चाहिँ त्यो सुनिरहेको हो। त राजनीतिमा पनि उहाँहरूले अत्यन्तै राम्रो निर्देशन गर्नुभयो। मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। बाँकी कुरा सबै लिखित रूपमा विज्ञप्तिमा गइसकेको छ। हामी नयाँ एउटा नेपाली जनताको आशा, नेपाली जनताको चाहना अनुसारको एउटा सुरुवात गरेका छौँ। नेपाल अब हामीले अहिलेसम्म देखेको जस्तो नेपाल रहनु हुँदैन। राष्ट्र, राष्ट्रियता, जनजीविकाको विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचार अन्त्य गर्ने विषयमा, जनताका हितमा काम गर्नुपर्ने डेभलपमेन्ट र डेलिभरीको विषयमा हामीले अब पर्खिन ढिला भइसकेको छ। त्यसकारणले हामीले अब यही पुस्ताले यही तीनजना नेताहरू आज जनताको आँखामा, नागरिक नेपाली जनताको आँखामा, स्वदेशमा बस्ने मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूको आँखामा यो तीनजना नेताहरू सँगै अगाडि बढेर देशले समृद्ध देश बनोस्, नागरिकहरूको जीवनमा हाँसो आओस्, देशमा सुशासन कायम होस्, देशबाट भ्रष्टाचारको अन्त्य होस् भन्ने जुन चाहना थियो, त्यही चाहनाको लागि, त्यसलाई पुरा गर्नको लागि तीनजना नेताहरू एक ठाउँमा आउनुभएको छ। यसले साँच्चै नै नेपालको अबको भविष्य निर्माणमा, नेपाली जनताको अबको भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा लिएका छौँ।
भाइ फुटे गवार लुटे हुन्थ्यो हैन, भाइ फुटेर गवारहरूले लुट्थे फेरि पनि, त्योबाट हामी बच्यौँ। सबैलाई बधाई दिन चाहन्छु म एकदम। अब चाहिँ देशले निकास पाउँछ, देश विकसित हुन्छ। अब सबै भिजनरी नेताहरू एक ठाउँमा आएर हामी काम गर्नेछौँ र देशलाई अगाडि बढाउनेछौँ।
अब यहाँ त उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर
अब पार्टीको शीर्ष नेताहरू नै मिलन भइसकेपछि तपाईँहरूको के होला?
हजुर, हामी यो जनताले जित्ने हो क्या, हामीले म पद चाहिन्छ भनेर होइन, मभन्दा केपेबल आयो भने हामी केन्द्रीय सदस्य होइन साधारण सदस्य भएर बस्न तयार छौँ। देश बाँच्नु पर्यो, सर्वोपरि देश हो, राज्य हो, राज्यले निकास पाउनुपर्छ। यहाँ कसैले टसल गरेर हुँदैन, कोही भिडेर हुँदैन, लडेर हुँदैन, एकजुट भएर जाने मात्रै अबको निकास हो।
रबि बालेन मात्रै मिल्दाखेरि चाहिँ कता कता कुलमान घिसिङको विरोध पनि भइरहेको थियो। त्यति बेला तपाईँहरूको भूमिका कस्तो रह्यो हेर्नुहोस् त, जसरी अहिले एक हुनुभयो, अहिले त बधाई छ, तर अन्तिम चरणमा अन्तिम घडीमा आएर चाहिँ एक हुनु र पहिला नै भएको भए के हुन्थ्यो होला भन्ने पनि छ। तपाईँहरू जस्तो युवा पनि हुनुहुँदो रहेछ।
होइन, यो यस्तो छ, देर आए दुरुस्त आए, यो प्रतीक्षाको फल मिठो हुन्छ। त्यसैले अब त्यहाँ पनि के थियो भन्दा कुलमान दाई एकदमै लिबरल मान्छे, सोझो मान्छे, उहाँ जसले जहाँ बोलाए त्यहीँ जानुभयो, कहिले पनि दम्ब देखाएर यहाँ आऊ मलाई भेट्न आऊ भनेर कहिले पनि भन्नु भएन। आज पनि सुदनको गाडी मन्त्री जस्तो मान्छे, बहाल मन्त्री हो अहिले उहाँ होइन, तिन तिनवटा मन्त्रालयको मन्त्रीज्यू हो, त्यही पनि सुदनजीको गाडीमा चढेर आउनुभयो क्या। त्योभन्दा लिबरल के हुन सक्छ भन्नु न। उहाँले कहिले पनि बोलाउनु भएको छैन, आडम्बर अहमता कहिले देखाउनु भएन के। उहाँ एकदम सोझो मान्छे हो होइन। अब यो मिडिया ट्रायल भए ठिक छ, त्यो पनि राम्रै हो, तर उहाँ चाहिँ एकदम लिबरल मान्छे। हामीले उहाँलाई दाइ साधारण सदस्य मात्र लिएर आउनु, हामीलाई केही पनि चाहिएको छैन, देशले निकास पाउनुपर्छ भनेर पठाएको पनि हो आज।
राम्रा मान्छेहरूको लागि चाहिँ कुनै रोकटोक छैन अनि त्यस्तो पर्सेन्टेज भन्ने छैन।
हजुर, कसरी समावेश हुन्छ त? एउटा सहमतिमा पुग्नुभयो होला यहाँहरू।
एकदमै नामहरूमा चाहिँ अब त्रिपक्षीय सहमति भयो भनेर भन्छु म है।
जस्तो कि भूपदेवजी 40 सिट भनिएको छ समानुपातिकमा बालेनजीलाई।
होइन, तपाईँहरू लिस्ट हेर्न सक्नुहुन्छ, त्यस्तो केही छैन। राम्रो मान्छेहरू जताबाट जसले सिफारिस गरे पनि पर्नु भएको छ। अनि तपाईँको चाहिँ केही साथीहरू जो कम कम्पिटेन्ट हुनुहुन्छ, हामीले चाहिँ नेक्स्ट टाइमको लागि भनेर चाहिँ उहाँहरूलाई चाहिँ अहिले चाहिँ होल्डमा राखेका छौँ। यही नै छ।
जस्तो कि यो एकता हुँदै गर्दाखेरि बालेनजीले माथिबाट एउटा फोटो पोस्ट आउनु भएको छ, म नेपाल हाँसेको हेर्न चाहनुहुन्छ, के को सङ्केत हो यो?
यो चाहिँ सबै नेपालीहरूको चाहिँ लामो धेरै दशकदेखिको चाहिँ एउटा आकाङ्क्षा छ। यो देशमा चाहिँ कमसेकम पनि न्यूनतम एउटा चाहिँ सेवा सुविधा र जुन विकासको चाहिँ अनुभूति थियो त्यो नेपाली जनताले लामो समयदेखि गर्न सकिरहेका छैनन्। त्यो गर्न पाऊँ भन्ने उहाँहरूको अपेक्षा चाहिँ अब यो फोर्सले चाहिँ त्यो साँच्चीकै चाहिँ दिलाउनेछ भन्ने चाहिँ यो म्यासेज हो।
नयाँहरूको ध्रुवीकरण भइरहँदा एकजना पात्र अब अलिक छुटेको जस्तो देखिन्छ, हर्क साम्पाङ। उहाँको
हामी सबैसँग निरन्तर प्रयासमा छौँ अनि वार्ता जारी नै छ। अब गठबन्धनको लागि चाहिँ हामी पहल गर्छौँ।
हर्कजीसँग पनि संवाद बढ्छ,
हर्क साम्पाङसँग गठबन्धन हुन्छ अब त्यसो भए?
हामी प्रयास गर्ने हो। त्यस पछाडि सबै उहाँ मात्र हुनुहुन्न, अरू धेरै चाहिँ विचार मिल्ने र यो देशलाई राम्रो सोच्ने र यो देशको विकासको चाहने व्यक्ति र पात्र र समूहहरू हुनुहुन्छ। हामी निरन्तर चाहिँ वार्तामा हुनेछौँ।
तपाईँ आफै पनि आउँदै हुनुहुन्छ?
म आउँदैछु। हस्, धन्यवाद।
प्रत्यक्ष कि समानुपातिक?
प्रत्यक्ष कि समानुपातिक?
प्रत्यक्ष, प्रत्यक्ष।
म प्रत्यक्ष नै आउँछु।
तपाईँहरू सबैजना एक ठाउँ हुनु भइदियो भने देशले पनि एउटा आशा गर्न सक्छ, जनताले पनि सबै त्यही हेरिरहेछन्, हामीले पनि त्यही कसम खाइरहेछौँ होइन। र आज अन्तिम दिन हो र आज हजुरले गरिदिनु भयो भने त तपाईँले सारा सबैजनालाई हामीलाई चाहिँ एउटा निराशा बनाइदिनुहुन्छ, निराश बनाइदिनुहुन्छ भन्ने हिसाबले हामीले रिक्वेस्ट गऱ्यौँ, ल त जाउँ न त भनेर उहाँले नै आउनुभयो। अनि तिनैजना हाम्रो उहाँहरूलाई राखेर चाहिँ हामीले ल अब सबैजना मिलेर जानु होला होइन। हाम्रो पब्लिकको शहीद, ठुलो शहीदहरूको मागहरू छ, शहीदहरूलाई समेट्नु पर्ने छ, घाइतेहरूलाई समेट्नु पर्ने छ, हामी पब्लिकको एउटा सपना छ यो परिवर्तनको होइन, त्यो सबैलाई चाहिँ हजुरले बोकिदिनु होला भनेर हिसाबले चाहिँ उहाँहरू सबैजना हुन्छ, तपाईँहरूले भनेको कुरा नै माने हामी टेकेर अगाडि बढ्छौँ भनेर भन्ने कुरा गर्नु है।
अब हर्क साम्पाङलाई कसरी मिलाउने कुरा छ कि छैन? हर्क साम्पाङले
होइन, हामीले उहाँहरूलाई पनि फोन गरिरहेको छौँ, अब उहाँहरूले फोन उठाउनु भएको छैन। सो मेबी फोन उठाउनु भयो भने अब उहाँहरू पनि सँगै मिलेर जाँदाखेरि राम्रो हो, एउटा शक्ति होइन। अब सबैजना राम्रो मान्छे एउटा ठाउँमा भएको राम्रो नि त होइन।
सुदनजीले आज आफूलाई जेएनजी लिडर प्रमाणित गर्नुभयो होइन? आज जेएनजी लिडर प्रमाणित गर्नुभयो त। सुदनजी,
हजुर हजुर,
लिडर प्रमाणित गर्नु आफूलाई।
अनि एउटा नागरिक, सच्चा नागरिक भएर प्रमाणित मात्र गरेको, देशलाई माया गर्ने हिसाबको एउटा नागरिकले मात्र मैले प्रमाणित गर्न खोजेको, यति मात्र। हामी यस्तो कैयौँ छन् होइन, हाम्रो भाइहरू छन्, बहिनीहरू छन् जो हाम्रो पछाडि बसेर लडिराख्नु भएको छ यसरी नै होइन। फेसमा अगाडि नआउनु भएको होला, तर उहाँहरू पनि पछाडिबाट लडिराख्नु भएको छन्। मै फेस देख्यो भन्दैमा मै सब सर्वपक्ष सर्वसम्मति यो मान्छे होइन, हामी सबैजना यसमा लडेका छौँ होइन। त्यही भएर यसको क्रेडिट सबै जेन्जीहरूलाई जान्छ।
भनेको यो नयाँ भर्सेस पुरानोको चुनावी महासङ्ग्राम नै हो, महाभारतै हो होइन?
अब यो के हो हेरौँला नि, अब तपाईँको समयले बताउला होइन।
यो राम्रा भर्सेस नराम्रा के भन्न चाहनुहुन्छ?
Best wishes, please play fair होइन, राम्रोसित हजुरहरू पनि तयारी गरिदिनु होला। कम्पिटिसन भनेको फेयर हुनुपर्छ होइन, त्यही भएर सबैजनालाई बेस्ट विसेस।
जनताले अनुमोदन गर्छ कि गर्दैन? के होला जस्तो लागिरहेको छ? चुनावमा के दिनुहुन्छ सम्भावित मतपरिणाम?
अब एउटा तपाईँको एक्जाम दिन जाँदैछ भने त पढेर जानु पऱ्यो नि, प्रिपेरेसन त गर्नु पऱ्यो नि सबैजनाले होइन। अब एक्जाम पास हुन्छ फेल हुन्छ त्यो त चुनावले देखाउँछ नि त।
सुधाजी, तपाईँले त कसमै खानु भएको थियो अरे वैकल्पिक शक्तिहरूलाई एक बनाउँछु भनेर, के हो खासमा?
हो, अब गोर्खामा कसम खाएको थिएँ होइन, अब तपाईँको अब जसरी पनि मिलाउँछु भनेर लागेको थिएँ होइन। एउटा भगवान्ले पनि एउटा भनौँ न एउटा हुन्छ नि एउटा नागरिकको आवाज सुन्यो जस्तो लाग्यो होइन। त्यही भएर गोर्खाबाट कसम खाएर हिँडेको आज पुरा भयो। अब पब्लिकको इच्छा थियो नि त, त्यही भएर मैले कसम खाएको, नत्र त मैले किन कसम खानु र होइन।
यो सिभिलियन फोर्स गठन गर्छु भनेर पनि भन्नु।
अब सिभिलियन फोर्स भनेको कस्तो छ भन्दाखेरि हजुरको हाम्रो नेताहरू त गयो, तर उहाँहरूलाई वाच डगको पछिपल्ट हाम्रो नेताहरू पनि बिग्रिन सक्ला, त्यसमा कोही भ्रष्ट पो भइदिला भित्रभित्रबाट होइन। समयले बताउँछ नि त, त्यतिखेर हेर्नेको उहाँहरूलाई सचेत गराउनेको त्यतिखेर तपाईँको पब्लिक चाहियो नि त। त्यसको लागि चाहिँ सबै नागरिकहरूलाई एकै छाता मुनि आउनलाई चाहिँ हामीले 1 तारिकमा चाहिँ हामीले सिभिलियन फोर्सको लन्चिङ गर्दैछौँ हजुर वेबसाइटको थ्रुबाट। डिजिटल्ली नेपाललाई डिजिटल्ली ट्रान्सफर्म गर्नुपर्छ, अब टेक्नोलोजीको बेसमा ट्रान्सफर्म गर्नुपर्छ, टेक्नोलोजीको बेसमा युनाइट गर्न सकिन्छ भन्ने एउटा त्यसको सन्देशको लागि हामी 1 तारिकमा चाहिँ हामीले त्यसको अनाउन्समेन्ट गर्छौँ।
सम्झौता त भयो, जनताले अनुमोदन गर्दा कि नगर्दा चुनावबाट चाहिँ के हुन्छ?
अब यस्तो छ हजुरको चुनावमा त चुनावमा सुरुमा हुमिनु त पऱ्यो नि त, अनि बल्ल जनताले भन्ला नि त। त्यसमा त जनताको मत भनेको जनताको विचार भनेको चुनावमा देखिन्छ नि त है।
एक ठाउँमा पक्ष र प्रतिपक्ष हुन नै पर्छ। त्यही भएर यो पार्टी बन्दै गर्दा यो समूहहरू एक यो स्तम्भहरू एकै ठाउँमा आएर मिल्दै गर्दा एउटा यसलाई जहिले पनि झकझकाइरहने एउटा समूह जहिले पनि चाहिन्छ जस्तो लाग्छ। यसको लागि सदनमा मात्र बसेर हुँदैन, सडक पनि खाली हुनु हुँदैन, सडकदेखि सदनसम्म मान्छे हुनैपर्छ। सो कति जेन्जीहरू बाटोमै बसेर सदनमै बसेर सरकार पक्ष र सदनलाई झकझकाइरहनु पर्ने हुन्छ, पार्टीलाई सुद्धा झकझकाइरहनु पर्ने हुन्छ। यसरी नै हेर्दा कति जेन्जीको पार्टिसिपेसन सदनमा होला, कति सडकमै होला, कोही पार्टीगत हिसाबले बसेर पार्टीमा कुनै भूमिका निर्वाह गरेर काम गर्न खोज्नुहुन्छ होला। हामीले चाहिँ यसरी हेरेको छौँ।
यही विषयमा मैले थोरै एउटा चाहिँ सन्देश पनि दिन चाहेँ हाम्रो नयाँ अब हाम्रो जेन्जी पुस्तालाई होइन। अब we all know हाम्रो जेन्जी पुस्ता भन्ने बित्तिकै त अभियसली अब सर्टेन एज छ जुनमा त हामी सांसदको लागि पनि क्राइटेरिया हामी छैनौँ होइन। तर हामीले अहिले हेर्दै गर्दाखेरि चाहिँ यो एउटा एकदम राम्रो अपर्च्युनिटी जुन जेन्जीको लागि आइसकेको छ होइन, जुन चाहिँ उहाँहरू पार्टिसिपेट भएर आफूलाई मनपर्ने लिडरहरूको लागि चाहिँ एकजुट भएर जसरी आन्दोलनमा हामी त्यतिखेर सदनमा चाहिँ एकजुट भएर अगाडि आएका थियौँ, त्यसरी नै अब फेरि आफूले चाहिँ रोजेको व्यक्ति रोजेको लिडरको लागि चाहिँ जेन्जीहरूले यतिखेर आफ्नो एउटा भोलिन्टियरिङ सेप भनौँ होइन, अरू एज एउटा इन्टर्नकै रूपमा भए पनि यो गभर्मेन्टमा चाहिँ उहाँहरूले एक्सपिरियन्स लिन पाउनुहुन्छ र सँगसँगै पोलिटिकल नलेज पनि बिल्डअप गर्न जरुरी छ अहिलेको हाम्रो युवा जेन्जीहरूले होइन। सो उहाँहरूको लागि एउटा बेस्ट अपर्च्युनिटी सिर्जना भइसकेको छ र यसमा चाहिँ तपाईँहरू सबैजनाले भाग लिनु होला सक्दो भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ मेसेज पनि दिन चाहन्छौँ। स्कुलमा हुनुहुन्छ भने you can promote in your schools है, do everything you can, because अबको लिडर भनेको तपाईँहरूलाई रिप्रेजेन्ट गर्ने लिडरहरू हो, तपाईँहरूको लागि बनेको लिडरहरू हो। So you have all the rights to raise your voices.
विदेशमा रहेका नेपाली नागरिकले यो निर्वाचनमा चाहिँ मत हाल्न पाउने हो कि होइन? अझै पनि
यसको लागि अझै पनि उहाँहरूले के छ हाम्रो
यसमा निष्कर्ष अझै पनि आइपुगेको छैन। तर हाम्रो चाहिँ योपालि कसरी हुन्छ, यसलाई सकिँदै सकिँदैन भने पनि आजको दिनमा मक भए पनि गर्नै पर्छ होइन। मक नगरी अहिले एउटा मक गर्न सकियो भने अर्कोचोटिलाई यो कुरा चाहिँ सफल हुन सक्छ भन्ने हाम्रो आशा हो। तर यसलाई आजको दिनमा एड्रेस नै नगरिकन यसरी नै यो प्रश्न उठ्यो तर यसको उत्तर आउँदै आएन भन्ने हिसाबले चाहिँ सरकार पक्षले छोडिदिनु हुँदैन।
आजको एकताको सन्देश सम्पूर्ण नागरिकलाई,
अब हजुरलाई म अर्को मान्छे पनि चिनाउँछु है।
हजुर,
आजको एकताको सन्देश ठ्याक्कै सम्पूर्ण नागरिकलाई एकमुष्ट रूपमा भनिदिनु।
आजको एकताको सन्देश भने अब सबैजनाले मैले अघि भनिसकेँ, अहिले फेरि पनि सबै मार्फत भन्न खोजेँ, यो जहिले पनि न्याय भन्ने कुरा सरकारले मात्र दिने होइन, किनकि सरकारलाई सदनसम्म पुर्याउने जनताले हो। सरकारले रगतलाई जनताले साँच्चीकै यो रगतलाई न्याय दिन खोज्ने हो भने सही मान्छे छनौट गर्नुहोस्, मतपेटिकाबाट रगतलाई न्याय दिन सुरु गर्नुहोस् र सदनसम्म को मान्छेलाई पुर्याउने त्यो कुरा राम्ररी छनौट गर्नुहोस्। त्यो भन्दै गर्दा जेनजीहरूमाझ पनि सबैले के बुझ्न जरुरी छ भने आजको दिनमा केही परिवर्तनको लागि, केही गर्नको लागि आएर सत्ता पक्षमै भएर सरकारमै बसेर सदनमै बसेर काम गर्नुपर्छ भन्ने छैन। आफ्नो ठाउँबाट आवाज उठाउन नछोड्नुहोस्। आजको दिनमा जस्ट एउटा पार्टी बन्यो, एउटा तीन स्तम्भहरूसँगै आएर मिलन भयो भन्दैमा आवाज उठाउन छोड्नु हुँदैन, होइन? कुनै बेला केही गलत हुन्छ, केही गाह्रो अप्ठ्यारो पर्छ भने आवाज र प्रश्न जहिले पनि उठिरहनुपर्छ, प्रतिप्रश्न जहिले पनि उठिरहनुपर्छ, उत्तर हामीले जहिले पनि खोजिरहनुपर्छ।